चाडबाड नजिकिएसँगै दैनिक उपभोगका सामानमा चर्को मूल्यवृद्धि भएको भन्दै सांसदको आपत्ति, मन्त्रीसहितको टोलीसँग जवाफ माग्ने उद्योग समितिको निर्णय। सरकार भाडावृद्धि गर्न सहमत भएसँगै दशैंका लागि अग्रिम टिकट बुकिङ गर्न व्यवसायी सहमत। व्यवसायीको सोमबारको बैठकले टिकट खुल्ने मिति तय गर्दै। र बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनियाँ कम्पनी गेजुवालाई दिने सरकारको निर्णय। माथिल्लो अरुण जलविद्युत आयोजना विद्युत् प्राधिकरणको सहायक कम्पनी मार्फत अगाडि बढाउन स्वीकृति।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो बैंक एनआईसी एसिया बैंक प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने।
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया,
बैंक पनि साथी पनि।
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। चाडबाड नजिकिएसँगै दैनिक उपभोगका सामानमा चर्को मूल्यवृद्धि भएको विषयमा प्रतिनिधि सभा संसद अन्तर्गतको समितिले सरकारसँग जवाफ माग्ने भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले जनतालाई चाडबाडको बेलामा मार पर्ने गरी मूल्यवृद्धि भएको भन्दै असन्तुष्टि जनाएको छ। त्यस्तै दशैंको मुखमा यात्रुहरूले सहज रूपमा टिकट नपाइरहेको र एकैपटक 10% भाडादर वृद्धि भएकोमा सांसदहरूले बैठकमा असन्तुष्टि जनाएका छन्। उनीहरूले चाडबाडको समय नजिकिँदै गएका बेला मूल्यवृद्धि भएको बारे जानकारी माग्न आपूर्ति मन्त्री र सचिवलाई समितिमा बोलाउनु पर्ने धारणा राखेका थिए।
र डिजलको कुरा मात्रै होइन, प्रत्येक सामानमा चाहिँ मान्छेहरू चाहिँ दुखी छन्, पीडित छन्। यो के भइरहेको छ? यसमा त म त उद्योगपतिहरूलाई पनि दोष दिँदैन, कुनै पनि बिजनेस व्यापारीको दोष छैन। यदि सरकारले यत्रो ठुलो महिनामा चाहिँ ट्याक्स नबढाइदिएको भए सायद यो चाहिँ महँगीको कुरा सुन्नु पर्थेन मलाई जस्तो लाग्छ। जुन म सानो कुरा भनौँ, एउटा पाउरोटी चाहिँ एक हप्ता 10 दिन पहिला किन्दाखेरि जुन पाउरोटी चाहिँ ब्रेड जुन 40 रुपियाँमा पाइन्थ्यो, एकैचोटि 50 रुपियाँ भइसकेको छ। एकैचोटि 10 रुपियाँ बढ्नु त्यो सानो कुरा त होइन, बहुत ठुलो ठुलो कुरा भयो। 1 रुपियाँ बढ्नुपर्ने, 2 रुपियाँ बढ्नुपर्ने, एकैचोटि 10 रुपियाँ कसरी बढेको छ? जुन चाहिँ अन्डाको क्यारेट छ, जुन अन्डाको क्यारेट चाहिँ के अरे 320 रुपियाँमा पाइन्छ, अहिले सिधै चाहिँ 350 रुपियाँ भइसकेछ। एक हप्ताभित्रको कुरा गर्दैछु म। म भन्न खोजेछु कि चारैतिर हाहाकार मचिरहेको छ। यो के भइरहेको छ हाम्रो देशमा?
दशैं पनि नजिकै आइसक्यो र अहिले मूल्यवृद्धि एकदमै आकाशिएको छ। हरेक कुरामा जनताहरू चाहिँ मारमा परिराखेका छन्। हाम्रो नेपालीहरूको महान चाड दशैं तिहार वर्ष दिनमा एकचोटि मनाइने चाड हो, जो चाहिँ विभिन्न जिल्लाका मानिसहरू काठमाडौँमा बसेर चाहिँ नि अब कामहरू गरिराखेको अवस्था छ। अहिले भर्खरै पनि कुरा उठेको छ, उनीहरू घर जान चाहन्छन्। अब अहिले सर्वसुलभ तरिकाबाट चाहिँ नि बसको टिकटहरू उपलब्ध हुन सकिरहेको अवस्था छैन। त्यो पनि भर्खरै सरकारसँग चाहिँ नि वार्ता भएको छ र यो वार्ता त भयो, उनीहरूले बस व्यवसायीहरूले त्यो वार्तालाई चाहिँ नि कार्यान्वयन गर्छन् गर्दैनन् त्यतातिर पनि ध्यान दिन चाहिँ जरुरी छ।
10% भाडा मूल्य वृद्धि भएको छ होइन। यो यात्रु भाडाको 10% मूल्य वृद्धि भएको छ, त्यसको पनि व्यापक विरोध भनौँ न, अब विरोध हुने नै भइहाल्यो। तर हामीले पनि जिम्मेवारी हिसाबले यो मूल्य वृद्धि हुन पर्नाका कारणहरू पनि हामीले अलिकति गर्ने।
मूल्यवृद्धि हुने कारण पेट्रोलियम पदार्थमा बुझ्नको लागि हामीले आपूर्ति सचिवलाई मन्त्रीज्यूहरूलाई राखेर पनि एकचोटि छलफल गर्नुपर्ने भएको छ। किनभने हामी जब यहाँबाट जान्छौँ आफ्नो जिल्ला या कुनै ठाउँमा, पक्कै पनि हामी यो समितिमा छौँ, किन र कसो भयो भनेर जवाफ दिनुपर्ने हुन्छ। त्यसकारण यो कुरा हामीलाई प्रष्ट रूपमा जानकारी दिनुपर्दछ। हामी पनि काठमाडौँमा छौँ, जुन तरकारी हामी 50-60 रुपियाँ किन्थ्यो, अहिले 100-150 भन्दा बेसी भइसकेको छ, जवाफ दिनै पर्ने हुन्छ। त्यसले गर्दा अबको बैठकमा यी कुराहरू प्रष्ट हुने गरी आउनु पर्दछ।
हाल पेट्रोलियम पदार्थमा मूल्यवृद्धि भएको भन्दै यातायातमा 10% भाडा वृद्धि भएको छ। त्यस्तै अन्य सामानहरूमा पनि मूल्यवृद्धि भएको छ। सरकार 10% भाडा वृद्धि गर्न सहमत भएपछि दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। व्यवसायीले भाडादर बढाउन खोजे पनि सरकारले दशैंअघि भाडा नबढाउने भन्दै चाडबाड सकिएपछि वृद्धि गर्ने बारे छलफल गर्ने आश्वासन दिएको थियो। तर यातायात व्यवसायीले पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएको भन्दै भाडा नबढाई टिकट बुकिङ नगर्ने अडान लिएपछि सरकार भाडा वृद्धि गर्न सहमत भएको हो। इन्धनको मूल्यवृद्धिलाई आधार मानेर भाडा 10% वृद्धि गरिएको सरकारले जनाएको छ।
उहाँहरूको माग के पनि थियो भने एउटा लामो समयदेखि भाडा वृद्धि नभएको र अरू कुराहरूमा जस्तो पेट्रोलियम पदार्थ लगायत सवारी साधनका स्पेयर पार्ट्सहरूमा, त्यसरी करका दायराहरूमा लगायत अन्य बजारको मूल्य वृद्धि लगायत थुप्रै कुराहरूमा व्यापक मूल्य वृद्धि भएको अवस्थामा सबै कुराहरूलाई समायोजन गरेर भाडा वृद्धि गरिदिनु पर्यो भन्ने उहाँहरूको माग थियो। र त्यो कुरालाई चाहिँ दशैंको मुखमा वृद्धि गर्दाखेरि ठुलो किसिमको समस्या पर्ने, यात्रुहरूलाई चाहिँ एकदमै मारमा पर्ने र आवागमन असहज हुने भएको कारणले गर्दाखेरि अहिले तत्काललाई इन्धनको मूल्य वृद्धिलाई मात्रै आधार बनाएर वृद्धि गरिएको छ 10%।
भाडा दर वृद्धि गर्न सरकार र यातायात व्यवसायीबीच सहमति भएकाले सोमबार बस्ने यातायात व्यवसायी महासंघको कार्य सम्पादन समितिको बैठकले टिकट बुकिङ खोल्ने मिति तय गर्नेछ। व्यवसायीले सम्भवतः मंगलबारबाट दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ने बताएका छन्।
मन्त्रालयमा माननीय मन्त्रीज्यूको कक्षमा गएर चाहिँ हामीले जो एउटा मौखिक सहमति गरेका छौँ र आज विभागमा हिजो पत्र नै पठाइसकियो भनिएको छ र विभागमा आज एउटा महासङ्घसँग एउटा लिखित जो हिजो जे निर्णय भएको छ त्यो मौखिकलाई आज लिखितमा परिणत गरिसके पछाडि भोलि नै हाम्रो केन्द्र, मैले अघि पनि भने, महासङ्घको केन्द्रीय कार्य सम्पादनको मिटिङ बसेर हामीले सायद पर्सिबाट नै हामीले अग्रिम बुकिङ खोल्नेछौँ यदि लिखित सहमति भयो भने।
हालै मात्र इन्धनको मूल्यवृद्धि भएपछि व्यवसायीले 5 गतेबाट खुला गर्ने भनिएको अग्रिम टिकट बुकिङ रोकेका थिए। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा भएको वार्तामा हालै भएको इन्धनको मूल्य वृद्धिलाई मुख्य आधार मानेर भाडा दर 10% बढाउने सहमति भएको थियो।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
सरकारले 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा फेरि चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरेको छ। सरकारले बुढीगण्डकी जलविद्युत आयोजना पुनः चिनिया company China Gezhouba Water and Power Group CGGC दिने निर्णय गरेको हो। मन्त्रीपरिषद बैठकले ऊर्जा मन्त्रालयलाई उक्त कम्पनीसँग वार्ता गरी निर्माणको मोडालिटी तय गरेर सम्झौता गर्न निर्देशन दिएको छ। पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला जेठ 8 गते बसेको मन्त्रीपरिषद बैठकले बुढीगण्डकी चिनिया कम्पनी गेजुवालाई दिने निर्णय गरी जेठ 21 गते सम्झौता गरिएको थियो। त्यतिखेर गेजुवाले गरेको लगानीलाई सरकारले ऋणका रूपमा लिने र आयोजनाबाट बिजुलीको उत्पादन सुरु भएपछि त्यसलाई बेचेर सरकारले ऋण तिर्ने गरी सम्झौता गरिएकामा त्यसको 6 महिनापछि कार्तिक 27 गते शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले गेजुवासँगको सम्झौता मुलुकको हित विपरीत रहेको ठहरसहित खारेज गरेको थियो। देउवा नेतृत्वको सरकारले मङ्सिर 8 गते बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा नै बनाउने निर्णय गरेको थियो। तत्कालीन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा गठित उच्च स्तरीय समितिले बुढीगण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा बनाउन स्रोतको अभाव नहुने निष्कर्ष निकालेको थियो। समितिले आयोजना निर्माण गर्न देशभित्र 3 खर्ब 67 अर्ब रुपैयाँ स्रोत जुटाउन सकिने निष्कर्ष समेत निकालेको थियो। सरकारले सङ्खुवासभाको माथिल्लो अरुण जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत अगाडि बढाउन स्वीकृति पनि दिएको छ। मन्त्रीपरिषदको निर्णयले आयोजना प्राधिकरणको नेतृत्वमा अगाडि बढाउन बाटो खुलेको छ।
माथिल्लो अरुण जलविद्युत आयोजना नेपाल सरकारको स्वामित्वमा रहने गरी नेपाल विद्युत प्राधिकरण मार्फत कार्यान्वयन गराउन सैद्धान्तिक स्वीकृति दिने नेपाल सरकारको 69 11 4 को पूर्व निर्णयलाई संशोधन गरी उक्त आयोजना विद्युत प्राधिकरणको सहायक कम्पनीको रूपमा गठित अप्पर अरुण हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेड मार्फत विकास गराउन स्वीकृति दिने निर्णय भएको छ।
आयोजना निर्माणको चर्चा झण्डै 30 वर्ष अघिदेखि सुरु भएको हो। विश्व बैंकको सहयोगमा डिपिआर बनाउन अध्ययनको काम भइरहेको छ। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर गत माघ 8 गते चिनिया परामर्शदाता company Tianjin Institute of Survey Planning Design and Research CISPR सँग सम्झौता भएको थियो। प्रारम्भिक चरणमा 335 मेगावाट जडित क्षमता अनुमान गरिएको आयोजना करिब 700 मेगावाट बनाउन सकिने प्राधिकरणले जनाएको छ। सरकारले आजबाट पेट्रोल पम्पहरुले मागे जति पेट्रोलियम पदार्थ दिने बताएको छ। ट्याङ्कर चालकहरूले आन्दोलन फिर्ता लिएपछि नेपाल आयल निगमले आजबाट पेट्रोल पम्पहरुले मागे जति दिने बताएको हो। निगमले आपूर्तिमा सहज हुँदै गएकाले पेट्रोलियम पदार्थमा देखिएको असहजता आजबाट हटेको बताएको छ। त्यस्तै निगमले पेट्रोलियम पदार्थको ढुवानी आपूर्ति असहज भएको भन्दै लगाएको कोटा प्रणाली आइतबारबाट हटाएको छ। निगमले मोटरसाइकल, स्कुटरलाई बढीमा 5 लिटर मात्र पेट्रोल दिने गरी कोटा निर्धारण गरेको थियो। यस्तै अन्य हल्का सवारी साधन, कार, भ्यान आदिलाई बढीमा 15 लिटर पेट्रोल डिजलबाट चल्ने छोटो दूरीका सवारी साधनलाई बढीमा 50 लिटर र लामो दूरीका सवारी साधनलाई बढीमा 100 लिटरसम्म डिजल उपलब्ध गराउने निर्णय गरेको थियो। सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा साताको पहिलो दिन आइतबार सामान्य सुधार देखिएको छ। आइतबार नेप्से परिसूचक 2.61 अङ्कले वृद्धि भएको छ। सबैभन्दा बढी व्यापार समूहको परिसूचक 9.71 अङ्कले बढेको छ। उत्पादनमूलक समूहमा सबैभन्दा धेरै गिरावट अर्थात् परिसूचक 0.1 अङ्कले गिरावट आएको छ। आइतबार 167 कम्पनीका 55,49,621 किता सेयर 69,36,61,256 रुपियाँमा कारोबार भएको छ। आइतबार बैंकिङ, व्यापार, होटल, विकास बैंक, जलविद्युत र वित्त समूहमा हरियाली छाउँदा बीमा समूह, निर्जीवन बीमा समूह, उत्पादनमूलक समूह, लघुवित्त समूह र अन्य समूह भने राताम्य बनेका छन्। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चाडबाड नजिकिएसँगै दैनिक उपभोगका सामानमा चर्को मूल्यवृद्धि भएको भन्दै सांसदको आपत्ति, मन्त्रीसहितको टोलीसँग जवाफ माग्ने उद्योग समितिको निर्णय। सरकार भाडावृद्धि गर्न सहमत भएसँगै दशैंका लागि अग्रिम टिकट बुकिङ गर्न व्यवसायी सहमत।
व्यवसायीको सोमबारको बैठकले टिकट खुल्ने मिति तय गर्दै। र बुढीगण्डकी जलविद्युत आयोजना निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई दिने सरकारको निर्णय। माथिल्लो अरुण जलविद्युत आयोजना विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत अगाडि बढाउन स्वीकृति। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।